हाम्रो हृदयलाई उजागरण र जागरण गर्नका लागि बार बार शिविरहरू जस्ता कार्यक्रमलाई सुसम्पन्न गर्दै गर्दै, यति मात्र नभएर सांस्कृतिक कार्यक्रमहरूलाई समेत अगाडि बढाउनका लागि, सिकाउनका लागि सरिक बनेर र यस वर्षको वृत्तकथामा आफ्नो समय अनुकूल श्रीमद् वृत्तकथाको माध्यमद्वारा समस्त सुन्दर साथजी भक्तजन महानुभावहरूलाई परमात्माको वाणीद्वारा सम्बोधन गर्नुहुने श्रीकृष्ण प्रामी मन्दिर नजरपुर निजधामबाट पाल्नुहुने परमादरणीय परमपूज्य श्री सुरेन्द्र शास्त्री महाराजज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध अर्पण गर्न चाहन्छु। र यसै क्रममा अब म छोटो यहाँहरू धैर्यताको लागि म विशेष अपेक्षा राख्दै राख्दै यहाँहरू बिचमा निवेदन गर्न चाहन्छु, मात्र 10-15 मिनट केही व्यक्तित्वहरूलाई हामीले सम्मान गर्न गइरहेका छौँ। तत्पश्चात हामी पुनः फेरि श्रीमद् भागवतको रस सागरमा, रस ज्ञान गङ्गामा चुलुम्म डुब्नेछौँ। सर्वप्रथम त हामी सम्मानको क्रममा हाम्रो यस श्रीकृष्ण प्रामी मन्दिर टिकौली 2023 सालमा स्थापना भएर आज 2073 सालमा प्रवेश गरेको छ। 50 वसन्त पुरा गरेर 51 वसन्तमा प्रवेश गरेको पावन अवसरमा हामी यो विशाल महायज्ञमा समाहित भइरहेका छौँ। र यस मन्दिर निर्माण समयकालदेखि नै हाम्रा धेरै व्यक्तित्वहरूले आफ्नो जीवनलाई सेवामा सरिक बनाएर, सेवामा समर्पण गरेर यो अवस्थामा पुर्याउनु भएको हाम्रा आदरणीय व्यक्तित्वहरू रहनुभएको छ। जस अनुरूप केही व्यक्तित्वहरू परमधाम वास भइसके पश्चात पनि उहाँहरूलाई केही दिन अगाडि नै हामीले ससम्मान गरिसकेका छौँ भने केही व्यक्तित्वहरूलाई परमधाम पश्चात सम्मान गरिने कार्यक्रम हामी भोलि राख्ने पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र यसै क्रममा यस संस्थालाई अगाडि बढाउनको लागि, यस संस्थालाई यहाँसम्म पुर्याउनको लागि अत्यन्तै योगदान गर्नुहुने र यस मन्दिरको हर निर्माणको कार्यहरूमा, हर सामाजिक क्षेत्रमा, हर धार्मिक क्षेत्रमा अत्यन्तै अतुलनीय सेवा गर्नुहुने र यस संस्थाको संस्थापन कालदेखि नै आजसम्म हरेक पदहरूमा रहेर सेवामा सरिक रहनुहुने परम आदरणीय संस्थापक सचिव श्री ताराप्रसाद अधिकारीज्यू, जो यस कार्यक्रमका सहसंयोजक हुनुहुन्छ, म अगाडि मञ्चमा आएर सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध अर्पण गर्न चाहन्छु। संस्थापक सचिव एवं यस कार्यक्रमका सहसंयोजक श्री ताराप्रसाद अधिकारीज्यू। यस संस्थालाई यहाँसम्म लग्नको लागि हामीलाई आध्यात्मिकका साथसाथमा भौतिक संरचना र शिक्षा दीक्षा ज्ञानका हाम्रा वाणीहरूलाई प्रवाह गरेर हामी सबैलाई शिक्षाको साथमा प्राणनाथजीको सन्देशलाई हर क्षेत्रमा प्रचारको क्रममा जुटिरहनुहुने परम आदरणीय पण्डितजी श्री कुशल शर्मा बराजुलाई पनि अगाडि मञ्चमा आइदिन म हार्दिक अनुरोध अर्पण गर्न चाहन्छु। र म आदरणीय अमृतनाथ महाराजज्यू, आदरणीय परम पूज्य श्री टलकिशोर महाराजज्यूहरूको करकमलद्वारा उहाँहरूलाई सम्मान गरिँदैछ। र यसै गरी यस मन्दिरमा हर आध्यात्मिक कार्यक्रममा सरिक भएर समस्त सुन्दर साथी भक्त महानुभावहरूलाई आध्यात्मिक चिन्तन अनेक शास्त्रद्वारा परमात्माको वाणीलाई हृदयमा पुर्याउन सफल हुनुभएका र सहयोग गर्नुहुने र यस मन्दिर संस्थापन कालदेखि नै हरेक पदमा रहेर सेवा गर्नुहुने र अहिले यो श्रीकृष्ण प्रामी स्वर्ण महोत्सव 2073 का पारायण व्यवस्थापन समितिका संयोजक परम पूज्य पण्डित श्री पुष्पराज खतिवडाज्यू, म उहाँलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध अर्पण गर्न चाहन्छु। र यस कार्यक्रमका लागि उहाँबाट रु 11,005 प्राप्त भएको छ। र यसै गरी यस कार्यक्रमका लागि पण्डित श्री कुशल शर्मा बराजुबाट 12,112 प्राप्त भएको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यसै गरी यस संस्थामा संस्थापन कालदेखि नै उनी परमात्माको दिव्य चर्चा ज्ञान गुणहरूले हरेक सुन्दर साथीको हृदयमा सिञ्चित गर्दै गर्दै हरेक कुना काप्चाहरूमा धर्म प्रचार गर्नुहुने परम आदरणीय परम पूज्य पण्डित श्री कमलकान्त सुवेदीज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोधका साथमा प्रणाम अर्पण गर्न चाहन्छु। यस कार्यक्रमको लागि उहाँबाट रु 26,000 प्राप्त भएको छ। सुन्दर साथी भन्नु पर्दैन, ताली तपाईँहरू आफै लगाउनुहुनेछ। र यसै गरी हाम्रो स्थानीय पण्डितहरू अन्तर्गतमा संस्थापन कालदेखि नै हरेक सल्लाह सुझाव निर्देशन स्वयं आफूसँग सरिक भएर संस्थालाई यहाँसम्म सफल गराउनको लागि अग्रज भूमिका निर्वाह गर्नुहुने परमादरणीय परम पूज्य पण्डित श्री नन्ददास बरालज्यू र उहाँलाई पनि अगाडि मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध अर्पण गर्न चाहन्छु। पण्डित श्री नन्ददास बरालज्यू। यसै गरी हिजो मात्र हाम्रो मञ्चबाट उद्घोष भइसकेको छ र हाम्रो यस श्रीकृष्ण प्रणामी मन्दिरको जुन परिसर छ, भोलि गएर हाम्रो यस कार्यक्रमको लागि धेरै भौतिक संरचनाहरू पूर्वाधारहरू तयार बनाउनका लागि जमिनको अति नै आवश्यक रहेको हिजो हाम्रो व्यासबाट उद्घोषक भएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यसै क्रममा हिजो मात्र श्री हरिप्रसाद पाठकज्यू, श्रीमती उमा पाठकज्यू, श्री मणिराम पाठकज्यू, श्री कोमल पाठकज्यू तथा सपरिवार भरतपुर उपमहानगरपालिका 4 बेलचोकबाट उहाँहरूले हिजो वचनबद्ध समर्पण गर्नुभएको थियो भने आज प्रत्यक्ष रूपमा ल्याएर सम्पूर्ण भेट अर्पण गर्नुभएको छ। उहाँबाट रु 2,11,151 प्राप्त भएको छ। जोरदार ताली लगाउनुहुनेछ र म उहाँ सम्पूर्ण परिवारहरूलाई यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध अर्पण गर्न चाहन्छु। र यसै गरी हिजो मात्रै उद्घोष भएअनुसारले र जमिन खरिदका लागि आफ्नो वचनबद्ध समर्पण गर्नुहुने भरतपुर उपमहानगरपालिका 12 चेतनटोल निवासी श्री तेज प्रसाद चुडाल कमला चुडालज्यूबाट मन्दिर जग्गा खरिद सहयोग बाबत रु 2 लाख प्राप्त भएको छ। जोरदार ताली लगाउनु होला र म उहाँहरूलाई फेरि पुनः मञ्चमा आएर सम्मानित भइदिनु हुन पनि हार्दिक अनुरोध अर्पण गर्न चाहन्छु। र यसै गरी यस कार्यक्रमको सफलताका खातिर र हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका भातृ सङ्गठन श्रीकृष्ण प्रणामी युवा परिषद प्रास टिकौलीको तर्फबाट रु 51,111 प्राप्त भएको छ। जोरदार ताली लगाउनुहोला। म यो सम्मान ग्रहण गरिदिनु हुन युवा परिषदका प्रासका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब म क्रमशः केही व्यक्तित्वहरूलाई यहाँ सरस्वती नाम उच्चारण गर्न गइरहेको छु। कृपया छिटोमा छिटो आएर यो सम्मान ग्रहण गरिदिनु हुन फेरि पनि निवेदन गर्न चाहन्छु। पार्वता लम्साल भरतपुरबाट 22,222। क्रमशः यहाँहरू अगाडि आएर मञ्चमा आएर महाराजीहरूको कर कमलद्वारा सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म सरस्वती यहाँहरूको नाम ससम्मान उच्चारण गर्न गइरहेको छु। सञ्जय श्रेष्ठ पोखरा बस पार्कबाट 33,333। भवनाथ फुएल भगवती फुएल रत्ननगर 2बाट 25,111। योगेन्द्र पराजुली नारायणघाटबाट 25,000। दीपक चन्द्र शर्मा शोभा शर्मा रणपा 8बाट 25,555।
र विशेष गरेर यस कार्यक्रमलाई हर क्षेत्रबाट सहयोग सेवाको साथसाथै हर विभागमा निर्देशन दिँदै दिँदै हाम्रो साथमा साथ रहिकन सहयोग गर्नुहुने श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय पूर्व उपाध्यक्ष एवं साहित्यकार श्री तिलराज पौडेल रनपा 2बाट 31,505 मञ्चमा गएर सम्मानित भइदिनु अनुरोध टक्राउँदछु। यसै गरी रनपा 8 निवासी राधिका सुवेदी 31,101, भरतपुर निवासी रवि किरण निर्जीव किरण विष्णुमाया रेग्मी 10,005, रामप्रसाद पाठक सुजाता पाठक भरतपुर 11,111, बोधराज पाठक केशरबाग 25,000, दुर्गा पौडेल रनपा 2 11,111, निर्मल किशोर नारायणगढ 11,100, बाबुराम खनाल कमलराज खनाल 11,111, दिनेश थपलिया नारायणगढ 31,110, रमेशलाल सुवेदी मायादेवी सुवेदी रनपा 9 13,130, राजन गौतम बेलचोक 21,000, मुरारी प्रसाद ओली नारायणगढ 21,105, भरत खरेल गङ्गा खरेल पर्सा 21,000, सानुभाइ बुढाथोकी भरतपुर 12 11,005। क्रमशः जो जो हुनुहुन्छ यहाँ आउनुहुनेछ। बाँकी सुन्दर साथीहरू मैले हिजो पनि नाम उच्चारण गरेँ। भक्तजनहरू कृपया यहाँहरू अब म दोहोऱ्याएर समयको बावजुदले गर्दा यहाँबाट पुनः नाम उच्चारण गर्न सकिनँ र सचिवालय।
आया शरण ठोकरें जग के खाके, आया शरण ठोकरें जग के खाके। रहूंगा प्रभु तेरे, रहूंगा प्रभु तेरे दया दृष्टि पाके। आया शरण ठोकरें जग के खाके, आया शरण ठोकरें जग के खाके।
आदरणीय सुन्दर साथी भक्त समुदायहरू, हामी यहाँ धेरै नै यहाँ यस कार्यक्रमलाई र यस मन्दिरको यस संस्थाको भौतिक संरचनाको लागि
कन्हैयालाल की। आउनुहोस्, कथा प्रारम्भ गरौँ। त्योभन्दा पहिले संसारमा एउटा नियम छ, मान्छेको पासमा धन धेरै भएपछि भगवानलाई बिर्सिन्छन्, परमात्मालाई बिर्सिन्छन्। तर परमात्माको कृपाले कोही कोही बेला सम्पत्तिले सम्पन्न भए तापनि परमात्मालाई हमेसा निरन्तर स्मरण गर्ने भक्तहरू हुन्छन्। हाम्रो हेटौडा निवासी श्री बासु कार्कीजी, जो एउटा ठुलो उद्योगपति हुनुहुन्छ, नेपालको कपडा उद्योगमा एउटा नाम छ उहाँको, कृष्णको परम भक्त हुनुहुन्छ। मसँग एउटा बहुत आध्यात्मिक सम्बन्ध छ उहाँको। ठुल्ठुला सामाजिक धार्मिक आन्दोलनमा उहाँ जोडिनु भएको छ। यो पावन भूमिमा उहाँ आउनुभएको छ। तसर्थ हामी यो सङ्घो मन्दिरको तर्फबाट उहाँलाई अझै धेरै प्रगति गर्नका लागि सम्मान गर्दछौँ र यो मन्दिरको प्रसाद स्वरूप, यो पारायणको, यो महान यज्ञको प्रसाद स्वरूप एउटा साल म हाम्रो महन्त कृष्ण शास्त्रीजीलाई निवेदन गर्दछु, साल लिएर आउनुहोला। कृष्ण कन्हैया लाल की जय। हेलो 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 हेलो। आउनुहोस्, हामी सबै एकाग्र भएर, दत्त चित्त भएर एकछिन भक्ति रसमा डुबौँ। सिधा बस्नुहोस्। सिधा बसेर कमर सिधा गरेर आँखा चिम्लिएर मनलाई बार बार सम्झाउनुहोस्। म आज एउटा तपाईहरुलाई अलिकति विधि, परमात्मालाई यही शरीरबाट पाउने अलिकति विधि म तपाईहरुलाई बताउँदछु। ध्यान दिएर सुन्नुहोस्, एकदम एकचित्त भएर। हामी श्रीकृष्ण प्रणामी मन्दिर टिकौलीको यो पवित्र प्राङ्गणमा छौँ। यहाँ परात्पर अखिलेश्वर पूर्ण ब्रह्म सच्चिदानन्द घन परब्रह्म परमात्मा श्री कृष्णको तत्व चिन्तनमा अवगाहन गर्दैछौँ। हाम्रो आकाश, वायु, अग्नि, जल, पृथ्वी, मन, चित्त, बुद्धि, अहंकारले संयुक्त भएको यो पिण्ड यानि शरीर, शरीरमा हामी बसिरहेका छौँ। प्रत्येक दिन ध्यान गर्ने, घरमा, मन्दिरमा, आश्रममा, देवालयमा बसेर चारैतिरबाट छरपष्ट भएका चित्तवृत्तिहरूलाई आफ्नो भित्र समेटेर, आफ्नो भित्र एकाकार बनाएर अनि अनुभव गर्नुहोस्, यो शरीर मेरो कपडा मात्र हो। जसरी प्रसङ्ग अनुकूल म कपडा लगाउँछु अनि कपडा खोल्दछु, त्यसरी नै यो शरीर मैले पाएको हुँ, तर म अलग्गै आत्मा हुँ यस्तो सम्झेर एकछिन दिनमा कमसेकम 10, 15, 20 मिनट, आधी घण्टा पलेठी मारेर शरीरमा केही अङ्गभङ्ग भएको छ भने सोफामा बसेर भए तापनि एक जग्गा बस्ने, एकाग्र हुने अनि आफ्नो शरीरलाई म शरीर हुँ भन्ने नभएर मेरो शरीर हो भन्ने भाव राखेर त्यो शरीरभित्रबाट आफूलाई निकाल्नुहोस् बाहिर।
जसरी मेरो कपडा हो, मेरो सल हो, मेरो कण्ठी हो, मेरो माला हो, मेरो चस्मा हो, मेरो मोबाइल हो, त्यसरी मेरो शरीर हो, म अलग्गै हुँ। भित्र म बसेको छु। करोडौँ करोडौँ सूर्यलाई पनि तिरस्कार गर्ने, करोडौँ करोडौँ सूर्यभन्दा पनि उज्यालो म आत्मा हुँ। परब्रह्म परमात्मा श्री कृष्णको म अंश हुँ। ममैवांशो जीवलोके। म आफू यो शरीरलाई छोडेर बाहिर निस्किँदैछु भन्ने अनुभव गर्ने। म आफूलाई कल्पना गर्नुहोस् कि म अत्यन्त सुशोभित, मङ्गलमय, करोडौँ करोडौँ देवताहरूले पनि वन्दना गरिएको म स्वयं परमात्मा स्वरूप आत्मा हुँ भन्ने अनुभव गर्नुहोस्। र जहाँ बसेको छ त्यहाँबाट यो शरीरबाट आत्मालाई निकालेर म अब यो संसारलाई छोडेर यो आकाशमा विचरण गर्दैछु भन्ने अनुभव गरेर बिस्तारो बिस्तारो आफूलाई आकाश मण्डलमा उडाउनुहोस्। आकाश मण्डलमा उड्दै उड्दै गएपछि सौर्य मण्डललाई पार गरेपछि जब अन्तरिक्षको अन्तरङ्ग अवस्थामा पुग्नुहुन्छ तब हजारौं हजारौं देवताहरू स्वर्गका फूलद्वारा तपाईलाई अभिषेक गरेर स्तुति गर्दैछन्। तपाई परमधामको आत्मा हो, कृष्णको अंश हो। सबै देवताहरूले हात जोडेर प्रार्थना गर्दैछन्, धन्य हो, मनुष्य जीवन पाएर स्वर्गीय भोग होइन, तिमीले कृष्णलाई पायो भनेर खुसी भएका छन्। आफूलाई अगाडि बढाउनुहोस्। ब्रह्मा विष्णु महेश तिनै देवता सत्यलोकमा छन्, उनीहरूलाई प्रणाम गर्नुहोस्। 14 लोक ब्रह्माण्डका मालिक हुन् यिनीहरू। उनीहरूलाई प्रणाम गरेर उनीहरूको शुभकामना आशीर्वाद लिएर माथि जानुहोस्। भूमि, पानी, आगो, वायु, आकाशको यो अनन्त अन्तरङ्गलाई पार गरेर मन, बुद्धि, अहंकारको यो बहुत ठुलो नेटलाई पार गरेर अनेक प्रकारका गायत्री आदि शक्तिहरूलाई प्रणाम गर्दै भगवान नारायणलाई नतमस्तक भएर प्रणाम गरेर तपाईको यो ब्रह्माण्डबाट अब म माथि जाँदैछु भन्ने अनुभव गर्दै नारायण भगवानलाई नमस्कार प्रणाम गरेर अगाडि बढेर सात महाशून्यको त्यो अभेद्य कवचलाई राज्यको प्रेमले पार गरेर ओमकार ब्रह्ममा प्रवेश गर्नुहोस्। अनन्त अनन्त ब्रह्माण्ड जत्रो यो विशाल परिसर जहाँ एउटा अत्यन्त सुमधुर ओमकार ध्वनि सुनिन्छ। चारैतिरबाट ओ हरि चारैतिरबाट एउटा अत्यन्त पवित्र नाम ओमकारको उच्चारण भइरहेको छ। यो प्रणव ब्रह्मलाई पनि यो मुक्तिको ठाउँ होइन तपाईको, यसलाई पार गर्नुहोस्। प्रणवो धनु सरो ह्यात्मा ब्रह्म तल्लक्ष्य मुच्यते। तपाईको लक्ष्य हो ब्रह्म। ब्रह्मलाई पार गरेर अगाडि हिँड्नुहोस्, यो ओमकारलाई पार गरेर। परप्रणव अपरो प्रणव ब्रह्मलाई पार गरेर अक्षर ब्रह्मको स्थानमा जहाँ साक्षात श्री राज्य महाराजको बाल स्वरूप विराजमान छ, स्वरूप एक है लीला दोई। अक्षर ब्रह्मलाई पनि पार गरेर अगाडि जाँदा तपाई सधैँ सधैँ श्री परमधाम हुँदाखेरि झिलना गर्ने, जलविहार गर्ने श्री कृष्ण श्री अक्षरातीत धाम धनी की परम प्यारी श्री गंगाजीका उत्ताल तरङ्गहरूले सुमधुर तरङ्गायित भएको आवाज सुनेको देख्नुहुन्छ। 500 मन्दिरको चौडाइ भएको यो श्री जमुनाजी उत्तरको पोखराज पहाडबाट 16 प्रकारका झरनाहरूको माध्यमबाट निस्किएर 4.5 लाख कोस पूर्वतिर बगेर मरोड खाएर दक्षिणपट्टि 9 लाख कोस बगेर फेरि 4.5 लाख कोस पश्चिमतिर बगेर महासमुद्र जस्तो हौज कौशर तालामा श्री जमुनाजी विसर्जित हुनुहुन्छ। जमुनाजीको छेउमा तपाईँ पुग्नुभयो। यति राम्रो पानी, यति राम्रो यो सुमधुर जल, जसको दर्शन मात्रले अनन्त अनन्त जन्मदेखि नै प्यासा भएका आँखाहरू तृप्त हुन्छन्। आत्माको आँखाले हेर्नुहोस्, अनन्त अनन्त सूर्य जस्तो प्रकाशित म त्यो श्री जमुनाजीको जललाई दर्शन गरेर मेरा आँखाहरू कृतार्थ भए, धन्य धन्य भए, एउटा ठण्डक महसुस भयो। अगाडि गएर कृष्ण की परम प्यारी श्री जमुनाजीलाई प्रणाम गर्नुहोस्, शिर टेकाएर प्रणाम गर्नुहोस् अनि आफ्नो अञ्जलीमा एक अञ्जली जल भरेर श्री जमुनाजीको अत्यन्त मधुर, मिठो, परम प्रिय, परम स्वादिष्ट यो जललाई पान गर्नुहोस्। जब जमुना जललाई स्पर्श गर्नुभयो, जमुना जललाई आफ्नो अञ्जलीमा भर्नुभयो, जमुना जललाई आफ्नो ओठमा छुवाउनुभयो, जमुना जलको एक एक बूँदहरूले जिब्रो, गलाबाट अब आफ्नो शरीरमा जमुना जल, त्यो जुन नुरी शरीर छ, त्यो सच्चिदानन्दमय शरीर छ, त्यसमा जमुना जलको एक एक थोपा पर्न थाल्यो। रोम रोम पुलकित भयो, प्रेमले आच्छादित भयो। भित्रबाट राज्यका प्रेमका अनन्त तरङ्गहरू तरङ्गायित हुन थाले। धनीलाई देख्ने प्यास बढ्न थाल्यो। जन्म जन्मको प्यास शान्त भयो, आशा र तृष्णाको। तर धनीलाई देख्ने, पिया परमात्मालाई देख्ने उत्ताल प्यासका तरङ्गहरू बढ्न थाले। आँखाभरि आँसु आयो, म कहिले धनीको दर्शन पाउँछु? एउटा दिव्य सखीको त्यहाँ आगमन भयो। प्रणाम गरेर हेर्दा यी सखी अरू कोही होइनन्, साक्षात् श्री यमुनाजी हुन्। श्री जमुनाजीले तपाईँलाई हातमा पक्रेर आफ्नो जलमा डुबाउनुहुन्छ। डुबाएर जब तपाईँलाई बाहिर निकाल्नुहुन्छ, तपाईँको त्यो पाञ्च भौतिक शरीरबाट निस्केको अनन्त अनन्त प्रकाशले प्रकाशित भएको नूरीमय त्यो दिव्य शरीरलाई श्री जमुनाजीले पक्रेर आफ्नो जलमा चोबलेर डुबाएर बाहिर निकाल्दाखेरि छक्क पर्नुहुन्छ तपाईँ। तपाईँको एउटा शरीर सखीको शरीर भएको छ। अत्यन्तै राम्रो साडी, श्री परमधामको श्रृङ्गारले सुशोभित भएको, अनन्त अलङ्कारले अलङ्कृत भएको, तपाईँको शरीरबाट सुमधुर सुगन्ध बग्दै गरेको, यस्तो खालको एउटा डिभाइन फ्रेग्रेन्स, यस्तो खालको एउटा परम दिव्य सुगन्ध शरीरबाट प्रस्फुटित हुँदैछ, रोम रोम झङ्कृत हुँदैछ। श्री यमुनाजीले तपाईँलाई हात पक्रेर आफ्नो पल्लो किनारामा लानुहुन्छ। जाऊ, यो दुवै भाग तिम्रो दायाँ र बायाँमा आमको बगैँचा छ, आँपको बगैँचा छ, बीचमा राजमार्ग छ। जब हामी हिँड्छौँ, हिँड्दाखेरि अत्यन्त लचिलो राजमार्गबाट जाँदै जाँदै रङ्गमहलको बिल्कुल नजदिक पुग्यौँ। सुन्दर चाँदनी चोकको दर्शन भयो। सामने नौ भौम दशमी आकाशी 9 मन्जिल भएको एउटा परम सुदिव्य रंगमहलको दर्शन हुन्छ, जो लगभग 1 लाख कोषको आवृत्तमा बाँडिएको छ। त्यो भवनमा चढ्नका लागि तपाईले 100 सिँढी पार गर्नुपर्नेछ। 100 सिँढीको छेउमा दुईटा सखी जस्तो भएर तपाईका दाहिनेपट्टि लाल वृक्ष, तपाईका देब्रेपट्टि हरा वृक्ष, मानौ यी वृक्ष होइनन्, श्री परमधामका चौकीदार हुन् जस्तो अनुभव हुन्छ। यिनीहरूलाई प्रणाम गर्नुहोस्। यिनीहरू प्रत्येक दिन राज्यको दर्शन पाउँदछन्। सिँढीमा चढ्न प्रारम्भ गर्नुहोस्, सिँढीलाई प्रणाम गर्नुहोस्। यही सिँढीबाट अक्षरातीत धामधनी प्राण प्रियतम श्री राज्य यही सिँढीबाट सधैँ झर्नुहुन्छ, यही सिँढीबाट आरोहण गर्नुहुन्छ। श्री राज्य महाराजका दिव्य जुगल चरणारविन्दमा श्री जमुना नदीका आसपास एरियामा भ्रमण गर्दाखेरि उहाँका श्री चरणमा टाँसिएका परम दिव्य धूल कणहरू यी सिँढीमा झरेका छन्। परम आह्लादिनी परम प्रेयसी श्री श्यामा महारानीका गौर जुगल चरणारविन्दमा टाँसिएका सुन्दर सुन्दर धुलोहरू टाँसिएको छ, त्यो यहाँ यो सिँढीमा झरिएको छ। 12,000 परमहंस ब्रजाङ्गनाहरू, 12,000 ब्रह्मसृष्टिहरू, परम सखीहरूका चरण धुलोले धूसरित भएको यो सिँढीलाई प्रणाम गर्नुहोस्। टेकाइदिनुहोस् आफ्नो मस्तकलाई। यो घमण्डी, यो अत्यन्त अहंकारले भरिएको यो शिरलाई यहाँ अवनत गर्नुहोस्, नमस्कार प्रणाम गर्नुहोस्। श्री राज्य श्यामाजी परमहंस ती गोपीहरूको, ती सखीहरूको चरणले अनुरञ्जित भएको त्यो पावन धरामा हाम्रो अहंकारी मस्तक झुकेर कृतकृत्य भएको छ, गदगद भएको छ। आँखाभरि धनीलाई हेर्ने आँसु बगिरहेको छ, प्यास बढिरहेको छ। सिँढीबाट अगाडि चढ्नुहोस्। अगाडि चढ्दै 1 2 3, केही थकावट लाग्दैन। 100 सिँढी 20 चाँदा चढेर जब तपाईँ दरवाजाको अगाडि उभिनुभयो, तपाईँका लागि सखीहरूले दरवाजा खोल्दे। तपाईँ अत्यन्त प्रिय हुनुहुन्छ परमात्माको। आफूलाई अनुभव गर्नुहोस्, म परमधामको दरवाजाको अगाडि छु। अत्यन्त सुशोभित यो दरवाजालाई दर्शन गरेर, हातले चौखटलाई स्पर्श गरेर, त्यो चौखटको परम स्पर्शलाई आफ्नो भाग्यमानी मस्तकमा लगाएर अब यो चौखटलाई उल्लङ्घन गरेर भित्र प्रवेश गर्नुहोस्। बडो सुन्दर 28वटा खाँबाले सुशोभित भएको चौक छ, जसलाई 28 थम्बको चौक भनिन्छ। एउटा गोडा चौखटदेखि भित्रपट्टि, अर्को गोडा बिस्तारो फेरि चौखटदेखि भित्रपट्टि राख्नुहोस्। 28 थम्बको चौखटमा दण्डवत प्रणाम गर्नुहोस्। यो चौकमा मेरो धाम धनीको दरबारमा म प्रवेश गर्दैछु, मेरो आत्माको असली घरमा म प्रवेश गर्दैछु। मेरो घर यो हो। अपनो घर इतनै साथ जी, 14 भवन में कित जी। बार बार अनुग्रहित भएर, बार बार परमात्माको मंगलमय कृपाको अधीन भएर अगाडि बढ्नुहोस्। अगाडि जाँदा चौखाना भएको चार कुना भएका एउटा हवेलीलाई पार गर्नुहोस्, अर्को हवेलीलाई पार गर्नुहोस्, तेस्रो हवेलीलाई पार गर्नुहोस्, चौथो हवेलीलाई पार गरेर तपाईँ पूर्वबाट पश्चिम जाँदै हुनुहुन्छ। पाँचवा दृश्यमा एउटा अत्यन्त गोलो हवेली छ, जसलाई मूल मिलावा भनिन्छ। श्रीजी भन्नुहुन्छ, याद करो सोई साइत जो हंसने माग्या खेल, सो खेल गुसाली ले के उठो कीजिए अब केल। सूरत एकै राखिए मूल मिलावे माहे, श्याम श्यामा जी साथ जी तले भोम बैठे हैं जाए।
यो एउटा अत्यन्त सुन्दर गोलो चौतारा तपाईहरुले देख्नुभयो। कमरभर उँचो चौतारा छ, जहाँ चारपट्टि चारवटा प्रवेश गर्ने द्वार छन्। तीन सिँढी चढेर पहिलो सिँढी, दोस्रो, तेस्रो सिँढी चढ्नुहोस् पूर्वबाट पश्चिमपट्टि। यो चौतारामा चढेर हेर्दा चारैतिर 64वटा भिन्न भिन्न रङका खम्बाहरू तपाईहरु देख्नुहुन्छ। पूर्वबाट पश्चिमपट्टि जाँदै हुनुहुन्छ, प्रणाम गर्नुहोस् यो चौतारालाई। तपाईले हेर्दाखेरि 12,000 ब्रह्म सृष्टिहरूको परमहंसहरूको जमात जो सखीका रूपमा बसेका छन्, आफूलाई अनुभव गर्नुहोस्। श्री जमुनाजीको कृपाले मैले सखीको शरीर पाएकी छु। मेरो अङ्ग अङ्ग सखीको स्वरूप भएको छ। प्रवेश गर्नुहोस्। प्रवेश गर्दा नै 6000 सखीहरूको जमात छ। अगाडि जाँदा 4000 सखीको जमात छ। त्यहाँबाट अगाडि जाँदा 2000 सखीको जमात छ। यो सारा परमहंस ब्रह्म सृष्टि सखीहरूलाई दण्डवत प्रणाम गर्नुहोस्। आफूलाई अलिकति गिल्टी अनुभव गर्नुहोस्। मभन्दा पहिले यिनीहरू जागेछन्। म त मायामा, रिस रागमा, क्रोधमा, अहंकारमा, म घमण्डमा चुर्लुम्म डुबेर मायाले वशीभूत भएर मेरो जागनी बहुत ढिलो भयो। यी परमहंसहरू पहिले नै आएर आफ्नो नूरी तन सच्चिदानन्द स्वरूपमा प्रवेश भइसकेका छन्। अगाडि गएर हेर्दा अन्तिमको 2000 सखीको जमातलाई हेर्नुहोस्, त्यहाँ एउटा ब्रह्म सृष्टिको स्वरूपमा त्यो तपाईकै मूल आत्मा हो, प्रवेश गर्नुहोस्। अनि 2000 सखीको बीचमा एउटा अत्यन्त सुन्दर, अत्यन्त गुलाबी रङको एउटा कमल, 1000 पत्ता पंखुडी भएको कमल, त्यहाँनिर लाइभ कमल, एकदम ताजा कमलको पुष्पको दर्शन हुन्छ। यो पुष्पको माथि एउटा दिव्य सिंहासन छ। श्रीराज श्री ठकुरानीजी, अनुभव गर्नुहोस्, बहुत सुन्दर सिंहासन, 6 पाया 6 डाँडे भएको सिंहासन। तपाई पूर्वबाट पश्चिम जाँदै हुनुहुन्छ, तपाईका बायाँ हातमा एउटा सुन्दर बैठक सिंहासनमा भनिएको छ, जसमा एउटा आसन ओछ्याइएको छ। त्यो आसनमा तीनवटा तकियाहरू त्यहाँनिर छन्, सिरानेहरू छन्। आफ्नो दायाँपट्टिको भागमा हेर्नुहोस्, त्यहाँ पनि तीनवटा सिराने छन्, एउटा सुन्दर आसन बिछाइएको छ। तर हेर्दाखेरि 6वटा देखिन्छ, गन्दाखेरि 5वटा मात्रै यहाँनिर सिरानेहरू छन्। कारण बीचको सिंहासन ठुलो छ, बीचको सिराने जो राज्य महाराज र श्यामाजी महारानी दुवैको हात यहाँ बस्दछ। तपाई हेर्नुहोस्, अनुभव गर्नुहोस्। अनन्त अनन्त जीवनमा जसलाई देख्नका लागि आँखा प्यासा थिए, आँखा मेरा प्यासी छन्, दर्शन देऊ हे घनश्याम। यसो हेर्दा तपाईको बायाँपट्टि त्यो सिंहासनमा सुनको सिंहासन, अनन्त अनन्त रत्न जटित सिंहासन, त्यो सिंहासनको बायाँपट्टि अक्षरातीत धामधनी, मेरो आत्माको मालिक महबूब प्राण प्रियतम धामधनी विराजमान हुनुहुन्छ। उहाँको अत्यन्त परम सुदिव्य त्यो सच्चिदानन्दमय शरीर श्री विग्रह, त्यसको वर्णन कहाँ हुन सक्दछ? अनुभव गर्नुहोस् आत्माका आँखाले हेरेर। उहाँको गौर जुगल चरणारविन्द नूरको चौकीमा विराजमान छ। आफ्नो दायाँपट्टि हेर्नुहोस्, परम आह्लादिनी श्री राज्य महाराजलाई पनि मोहित गर्ने उहाँको परम अखण्ड स्वरूपनी अस्थिर आकारे शोभा कहूँ घणवे करिने स्नेह परम दिव्य स्वरूपको दर्शन गर्नुहोस्। श्यामाजी महारानी विराजमान हुनुहुन्छ। उहाँको वर्णन कसले गर्न सक्दछ? जसको कटाक्षद्वारा स्वयं श्री राज्य महाराज विमोहित हुनुहुन्छ, जसको मन्द मन्द स्मित हास्यद्वारा, मधुर मुस्कानद्वारा राज्य महाराजलाई मोहित गरिदिनुहुन्छ, जसका परम सुन्दर गौर श्री मुखारविन्दले अनन्त अनन्त जन्मको अपराधलाई नाश गरेर परम प्रेमको सृजना गर्न सक्दछ। त्यो श्री श्यामाजी महारानीको श्री मुखारविन्दको दर्शन गर्नुहोस्। यी अरू कोही होइनन्, उनैका अंश हामी सबै हौँ। श्यामाजीना अङ्ग हो सुन्दर साथ। श्यामाजी अत्यन्त सुन्दर परिधान, साडी इत्यादिमा सुशोभित हुनुहुन्छ। उहाँका गौर जुगल चरणारविन्द, एक एक चरणारविन्दको भागलाई हेर्नुहोस्। सुन्दर चौकीमा विराजमान जुगल चरणारविन्द छ। त्यो जुगल चरणारविन्दलाई अनुभव गर्नुहोस्। उहाँका सुन्दर नखहरूले युक्त भएका सुन्दर अङ्गुलीहरू हेर्नुहोस्, चरणारविन्दका अङ्गुलीहरू। आफ्नो यो अभागी मस्तक आज सद्गुरुको कृपाले यो परम ज्ञान पाएर म परमधाम पुग्न सके। आफ्नो परम भाग्यमानी मस्तक राज्य महाराजका जुगल चरणारविन्दमा टेकाइदिनुहोस्। श्यामाजी महारानीका जुगल चरणारविन्दमा टेकाइदिनुहोस्। अनन्त अनन्त जन्मको प्यास आज शान्त भएको छ। प्रेम र उत्साहले आँखाभरि आँसु आएको छ। आफ्ना आँखाबाट बग्दै गरेका अजस्र आँसुका धाराका प्रवाहले राज्य र श्यामाजीका जुगल चरणलाई आँखाबाट बस्रेका अश्रु जलले प्रक्षालित गर्नुहोस्, धोइदिनुहोस्। राज्य महाराज अत्यन्त प्रेमी, श्यामाजी महारानी अत्यन्त प्रेमी हुनुहुन्छ। आफ्नो सिंहासनबाट उठ्नुभयो, त्यो चरणमा पडेको परम सखीलाई उठाएर श्यामाजी र श्री राज्य महाराजले अँगालो मार्नुभयो। अनुभव गर्नुहोस् त्यो परम स्वरूपको अँगालो, उहाँको परम सच्चिदानन्दमय स्वरूपको परम स्पर्शको अनुभव गर्नुहोस्। आफ्नो परम दिव्य त्यो सच्चिदानन्दमय स्वरूपलाई कृतार्थ भएको अनुभूति गर्नुहोस्। मेरो भाग्य जाग्यो। अनुभव गरेर बार बार हे राज्य महाराज, हे श्यामाजी महारानी, मैले एकपल्ट दुराग्रह गर्नाले, हठ गर्नाले मैले यो चरणलाई छोड्न पर्यो, म अभागी भएँ। आज सद्गुरुको कृपाले मैले यो चरणारविन्द पाएर छु। इन पाउँ तले पडिरहूँ, धनी नजर खोलो बातन्न, पलन बालु निरखु नेत्रे, मेरे जीव के यही जीवन। अनुभव गरेर बार बार श्यामाजी महारानी श्री राज्य महाराजको त्यो अङ्कमाल गरेको, उहाँको रोम रोमबाट निस्किएको त्यो परम सुगन्धले आफूलाई अनुग्रहित अलङ्कृत बनाउनुहोस्। राज्य श्यामाजी आफ्नो सिंहासनमा पुनः बस्नुहुन्छ। उहाँको जुगल चरण, चार चरणारविन्दलाई आफ्नो हातले समेटेर आफ्नो मस्तकलाई टेकाइदिनुहोस्, प्रार्थना गर्नुहोस्। हे धनी, हे पिया, अब मलाई यो चरणबाट अलग नगर्नुहोस्। इन पाउँ तले पड़ी रहूं, धनी नजर खोलो बातन, पलन बालू निरखो नेत्रे, मेरे जीव के प्रथम लागू दो चरण को, धनिए न छुड़ाइयो। लाख तली लाल एड़ियां, मेरे जीव के जीवन, मेरे जीव के यही जीवन। शान्त भएर
गोविन्द गोविन्द गोपाल,
कृष्ण गोविन्द गोविन्द गोपाला, कृष्ण
गोविन्द गोविन्द गोपाल,
भज गोविन्द गोविन्द गोपाला, कृष्ण गोविन्द गोविन्द गोपाल।
कृष्ण गोविन्द गोविन्द गोपाल।
भज मुरली मनोहर नन्दलाला। भज
मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला। भज
मुरली मनोहर नन्दलाला।
कृष्ण गोविन्द
गोविन्द गोविन्द गोपाल।
भज गोविन्द गोविन्द गोपाल। भज
गोविन्द गोविन्द गोपाल।
भज मुरली मनोहर नन्दलाला। भज
मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला। भज
मुरली मनोहर नन्दलाला।
कृष्ण गोविन्द गोविन्द
गोपाल। कृष्ण
गोविन्द गोविन्द
गोपाल।
भज गोविन्द गोविन्द गोपाल।
भज गोविन्द गोविन्द गोपाल।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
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 गोविन्द गोविन्द गोपाल मुरली मनोहर
नन्दलाला। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द
गोपाल मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द
मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
मुरली मनोहर नन्दलाला। भज मुरली
मनोहर नन्दलाला।
कृष्ण गोविन्द गोविन्द
गोपाल। कृष्ण गोविन्द गोविन्द गोपाल।
भज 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 मुरली मनोहर
नन्दलाला। भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर
नन्दलाला। भज मुरली।
मुरली मनोहर नंदलाला।
मात्र आधार श्री राजजी महाराज अक्षरातीत परब्रह्मको अनुकम्पाले हामी यो कार्यक्रममा उपस्थित छौँ। श्री कृष्ण प्रणामी मन्दिर टिकौलीको यो स्वर्ण जयन्ती महोत्सवको आज छैठौँ दिन हो। छैठौँ दिन भनेको समाप्तिको दिन हो। अब कार्यक्रम लगभग पुरा भइसक्यो। सबैलाई जो टाढाबाट आउनुभएको छ उहाँहरूलाई अब भोलि कतिखेर घर जाने भन्ने हतार छ। हामीले पनि भोलि रातिसम्म काठमाडौँ पुगेर पर्सिदेखि काठमाडौँको चावेलको आश्रममा श्रीमद् भागवत कथा सुरु गर्नुपर्नेछ। समापन दिन परम आदरणीय परम तपस्वी परम त्यागी आफ्नो जीवनको सर्वस्व त्याग गर्ने वयोवृद्ध परम सन्त श्री ब्रजदासजी महाराजको अनुग्रहले यो मन्दिर यो ठाउँले 50 वर्ष पुरा गर्यो। उहाँको पावन उपस्थिति मञ्चमा छ। मञ्चमा भिन्न भिन्न स्थानबाट पाल्नुभएका आदरणीय सन्तवृन्दहरू हुनुहुन्छ। नेपालका ग्रामाञ्चलदेखि लिएर महानगरसम्म पहाड पर्वत अप्ठ्यारो सजिलो ठाउँमा गएर दुःख सुख कष्ट आदिलाई भोगेर महामती स्वामी श्री प्राणनाथजी महाराजले प्रतिपादन गर्नुभएको यो सत्य धर्मको प्रचारमा संलग्न हुने आदरणीय पण्डितजीहरू यहाँ विराजमान हुनुहुन्छ। सत धर्म का प्रचार कभी रुक न सकेगा, सत धर्म का
प्रचार कभी रुक न सकेगा,
सत धर्म का प्रचार
कभी रुक न सकेगा, सत धर्म का प्रचार कभी रुक न सकेगा। बादल में अधिक देर सूरज छुप न सकेगा, बादल में अधिक देर सूरज छुप न सकेगा। सत्य धर्म का प्रचार कभी रुक न सकेगा, सत्य धर्म का प्रचार।
मिठो मिठो ताली बजाएर
बादल में अधिक देर
पछाडिका भक्तहरूले पनि गाउने।
बादल में अधिक देर सूरज छुप न सकेगा,
सत्य धर्म का प्रचार रुक न सकेगा, सत्य
कभी धर्म का प्रचार कभी रुक न सकेगा। बादल में अधिक देर सूरज छुप न सकेगा,
बादल में अधिक देर सूरज छुप न
सकेगा।
जय हो।
के तीर पर जब दीप निवासी गुण गंभीर धीर पर, सत्य अहिंसा परम कुशली है सिर पर। पर पीड़कों के आगे कभी झुक न सकेगा, पर पीड़कों के आगे कभी झुक न सकेगा। बादल में अधिक देर सूरज छुप न सकेगा, बादल में अधिक देर सूरज छुप न सकेगा। सत्य धर्म का प्रचार कभी रुक न सकेगा, में अधिक देर सूरज छुप न सकेगा।
जय हो। प्रणामी धर्म सत्यको धर्म हो। यो विश्व ब्रह्माण्डको परम सत्य, जुन एउटा संसारको अन्धकार काल कोठरीमा बन्द थियो, निजानन्द स्वामीले त्यसलाई उद्घाटित गर्नुभयो। सतयुग के बीजभूत, त्यसकारण यो सतधर्म हो। ओके।
श्री कृष्ण प्रणामी धर्म है ज्ञान हमारा, इसके ही नाम से है सदा मान हमारा। इसके विरोधियों से ऐलान हमारा, बढ़ती ही रहेगी ये धर्म ज्ञान हमारा। पर याद रहे रहो, पर पीड़कों के आगे कभी झुक न सकेगा, पर पीड़कों के आगे कभी झुक न सकेगा। बादल में अधिक देर सूरज छुप न सकेगा, बादल में अधिक देर सूरज छुप न सकेगा। सत्य धर्म का प्रचार कभी रुक न सकेगा, सत्य धर्म का प्रचार कभी रुक न सकेगा। बादल में अधिक देर सूरज छुप न सकेगा, बादल में अधिक देर सूरज छुप न सकेगा। बरसा लो कोई कितने गोले गोलियां या तीर, चला लो कोई कितने लाठी बरछी सूर से। डालो गले में लाके हाथ पाँव में जंजीर, पर याद रहे धर्म में मस्तान धर्म के। पर पीड़कों के आगे कभी झुक न सकेगा, पर पीड़कों के आगे कभी झुक न सकेगा। बादल में अधिक देर सूरज छुप न सकेगा, बादल में अधिक देर सूरज छुप न सकेगा। सत्य धर्म का प्रचार कभी रुक न सकेगा, सत्य धर्म का प्रचार कभी रुक न सकेगा। बादल में अधिक देर सूरज छुप न सकेगा, बादल में अधिक देर सूरज छुप न सकेगा, बादल में अधिक देर सूरज छुप न सकेगा।
कृष्ण कन्हैया लाल की। र यो बडा सुन्दर यो कार्यक्रमको समागम भएको छ, जसको 5 दिन पुरा भएर छैठौँ दिनको मंगल प्रवेशमा हामी लागेका छौँ।